ए गाइज, झाडा पाखा भिर पखेरा। विनोद, यता हेर। पानी पानी। यो घना जङ्गलमा पानी खाने ठाउँ छैन। लु रे गाइज, पानी भरौ, पानी भरौ केटा हो। यो फुल ठुलो ट्याङ्की यहाँ रहेछ। गाइज, चिउरी बिसुना, चिउरी बिसुना, चिउरी बिसुनादेखि मुनतिर हामीले पानी खान लाग्यौँ। विनोदले पानी खान्छ। ए, माला राखिदिएको कोल्था।
अलिअलि बाक्लो दही पनि मिसिया रहेछ क्या हो?
अब हामी पानी खान्छौँ। ल गाइज, बाटो लागौँ। 12 घन्टामा पुगिन्छ। होइन के? हामी जाने ठाउँ स्वर्गद्वारी के गाँठे।
दामी हो।
हिँडम, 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 हिँडम। ओ, हिँडम, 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 हिँडम। स्वर्गद्वारी, स्वर्गद्वारी। यो चिउरी बिसुनाको ढुङ्गा हो। हुन त केटा हो। ठाउँको नाम भनौ न यार। यता हेर हो के? त्यहाँ त गइन्छ तल खोलातिर। कता, कता? गाइज, यता। यसलाई भन्छन् चिउरी बिसुना। केटा हेर, यो चिउरी बिसुना हो। हेर, चिउरी बिसुना भन्छन् यो चिउरीलाई। हो, यो फेमस चिउरी, चिउरी बिसुना हो। आया, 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 धकै लाओ गाठे हो। ल, केही जाओस्, केही भनौ त। ल, भनौ त, भनौ।
धेरै धोइ भयो।
त्यही भएर विश्राम।
कहिले भोलि साँझसम्म पुग्ने हो कि? हामी जान लाग्छौँ। हामी स्वर्ग जाने हाम्रो प्लान हामीले त्यसरी अनुरोध गरेका छौँ।
हेलो गाइस।
बिल्कुल, बिल्कुल, हामी यहाँ चिउरी बिसुनामा बसेकै हो।
बिसुना बसेका छौँ।
अब स्वर्ग जाने हाम्रो यो बाटो छ, हामी स्वर्ग पुग्ने हो।
त्यो चाहिँ अब नगर्नु भिडियो सक्दैन।
और यहाँ चिउरी बिसुना आस्न बसेका छौँ हामी।
मेरो अनुरोध यति छ भने
अनुरोध धेरै छन्,
अहिलेलाई यति।
अहिलेलाई यति। बिल्कुल
गाइजहरू बोलाऊ
यत्रो भन्ने।
ल, बोलाऊ त, केही भन हो।
के भन्नु?
विनोद
फोन त काम पनि गरेछ छेउछेउमा गीत हालेर।
यस्तो बोला केटा, धौ भयो के हो?
किन भएको छैन?
हँ,
यसो गीत सुन्ने, म्युजिक सुन्ने ल्याएपछि कानमा बजाउँदै हिँड्ने क्या।
अझै भएको छैन तर
वीर
हामी कता आइपुग्यौँ रे? चिउरी बिसुना काट्यौँ होइन?
चिउरी बिसुनाको माथि
माथि
हर्नक पुग्न पुग्न ला हम।
1 किलोमिटर माथि भन्नु कि
यत्रो वन छ गाँठे हो। यस्तो पारी के गाउँ हो?
कार्किनी, कार्किनी होइन,
काउले
काउले, काउले त यता हो।
होला।
छिप्पन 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 होइन।
औलुवा छोड्नु क्या फेरि।
छिप्पनै हो, छिप्पनै हो।
अलुवा
जे पनि हामीले के
यो अर्को पानी ट्याङ्की रहेछ यहाँ फेरि।
अनि यताउता त साइकलले पानी बनाउन।
लौ बोडी खोला त उहीँ माथि छ गएर,
बिग्रिँदै बिग्रिँदै
हजुर
हर्नको भन्दा सर्लग माथि छ।
अरे
त्यो छ नि पुरुङ छेडा छ नि, त्यसको छेउछेउमा छ।
हजुर टोक्ने
पत्थर हेर न।
प्यालो भएको त्यही खाऊ के
सुरुदै कुरा गर हो के।
ज्वरो नि फेरि त्यो दोहोरा पनि चलाउँदैन।
अँ
रि गरम।
उसमा आधा आधा कथा सुनाउँछ त के त्यो झुकेले के झुकेको त्यो झुके भन्छ त के अरे त्यसको नाम माग्ने
तक्मे बुढो
अँ सक्नु त्यसको नाम त खोइ के हो त
विल्सन विक्रम राई
खेती पनि खेला रहेछ र
हेभी सुनि यत्रो डाँडा काटेर
बस्ने आफ्नो
कति गीत गाउँछ गाँठे त्यसले।
ल अहिले हामी 1914मा युद्धमा भन्न थाल्यो भने मात्र
हामी
ओ हमारी जमुना परी जमुना।
आहा
ए यस्तो ठाउँमा आएको। विनोद हामी हर्न गयौँ के?
के त्यो भर्खरको
हेर त भ्यू टाढो के हो, के हो त्यो?
हर्नको भ्यू टाढो त हामीले त्यो सुन्थ्यो।
ए हामी त त्यही बाटोदेखि लागेको थियो, हामी बाटोबाट जाने रहेछौँ गएर। हो ऊ त्यो हामी उतादेखि लागेको थियौँ नि, त्यो बाटो दोदर खाने भन्थ्यौँ नि त,
कुन
यही त हो गाडी हिँड्ने बाटो।
त्यही त त्यहीदेखि लागेको थियो, बाटोमा पुग्ने रहेछौँ कि हामी। डोजरले भित्र हालेको थियो त बाटो।
लुरेले ल हिँड हिँड। त्यही हो के हर्नको पानी ट्याङ्की सबभन्दा ठुलो।
काली लास
यही हो।
यो चाहिँ
बार लाख के हो?
हेलमेट।
हिँड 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 हिँड। यही हो हर्नक स्कुल।
देख्न के गर्छ पहिले
हामी त स्कुलभित्र पस्यौँ त हो। हर्नक स्कुल। ओइ कहाँ आयौँ हामी? अम्बिकेश्वरी हो के? आइज। झाँटै स्कुलको प्राङ्गणमा छिरेर।
हामीले यो जहाँ भने
चोर बाटो काम।
चोर बाटो खटा विद्यार्थी त भइहाल्छ कि।
ऊ त्यही हो कि गणतन्त्र एफएमको टावर। क्याचै गर्दैन।
अलि अगाडि गएर खिचिनिन्छ।
ए अलिअलि देखाउँछ यही हो गणतन्त्र एफएमको टावर। अब त पुरै बन्द भयो नि।
जाउँ।
हर्नक बजार।
जहाँ लाग्छ बाटो नै त
यता हेर। ए जगल्टे
कके
देखिया छस् के? उस्तै उस्तै देखिया छस् के? यता हेर त एक झलक।
बाघे
टी सर्ट पनि उस्तै लाछ। ए हामी हर्नकदेखि माथि लाग्यौँ।
बजार
सल्लाघारी हर्नक स्कुलदेखि स्वयं हर्नक स्कुल। सल्लाह खोटो काट्ने नि त गर्दन काटिदिन्छ नि यता। वाइफाई त्योहरू तारहरू जोडेको छ। प्रोफेसनल भइयो क्या कहाँनिर हर्नक बजार त। अगाडि बान, ए बान देखियो नि।
भइहाल्ला नि।
यहीँ तल हो कि बढी खोला हो कि यही हो कि यो होइन, अलि परको। ल है केटा हामी कहाँ आइपुग्यौँ थाहा छ तिमीहरूलाई?
हामी आइपुग्यौँ हर्नक।
हर्नक भन्दा नि माथि गाउँको नाम थाहा छैन।
गाउँको नामै थाहा छैन।
वनमा
ऊ त्यो डाँडा काटेर आएको हामी थाहा छ?
त्यो त होइन, यता
त्यही त, त्यही ऊ त्यही हो कि ऊ त्यो
भोटेदेखि आउने बाटो हो। बाली
सिस्ने खोला
सिस्ने खोला
तल खालमा माथि।
बारी माथिदेखि पहिला
हेलो गाइज भयो कि सबै यार। कहाँ यहाँ त होइन, तल माथि बाटी बाटी।
कस्तो उठ्न सक्यो भने कस्तो
अस्ति हावा चलेको छ यार, चिसो जाडो हुने जस्तो भएको छ कि।
त्यो डाँडो आयो। त्यो डाँडोबाट डाँडै माथि भने 3 घन्टा लाग्छ।
यो त त्यो हर्नको डाँडोभन्दा नि धेरै लाग्छ।
टोपी कहाँ हाल्छ? बिसटा बाख्रा छ है।
साँच्ची लडेर हुन्थ्यो नि ले।
धेरै जस्तै बाख्रा त। फेरि प्रचार गर्दामा
मेरो भिडियो ले भनेर।
तिमी हिँड्न त हिँड्न है केटा हो। टिप्पर आयो मारेर। ल हिँड हिँड। बोल, कुराकानी गर, यस्तो उस्तो भन, के साह्रो हो यार, तिमीहरू बोल्दैनौ त यार।
ओ मित्र,
हामीलाई चिनिन्छ।
भाग्यो भाग्यो।
कसैको टाउकोमा लाग्ला रे, फक लाग्यो होला क्या।
एउटा त मर्छ।
चिनियो त मलाई चिनिन्छ नि।
बा
म उही मान्छे हो, चिने भएपछि।
नचिने भए।
नचिने भए चिनजान गर्दा।
हाम्रो पार्दे माइलो।
मुस्किल माइलो राखेको छ अहिले।
मुस्किल माइला यसकी बहन की लौडी मादरचोद। नास्ता।
कस्तो खलक्कै बार बात चाहियो भन्ने।
विनोद, यो घर। तँ पनि हिँड क्या अगाडि। ओह्रालोमा त सुई सुई हिँड्न स्वाद पाएको छ, होइन? यहाँबाट तल गएपछि पुल आउँछ अरे। पुलबाट गाडी हिँड्नेमा मेन रोडमा, मेन रोड पछि सिधै जाने रे टावर आउँछ अरे। टावरको अलि पछाडि गएपछि मन्दिर आउँछ अरे, होइन त?
मुखले त चाँडै कुरा हो क्या।
होइन, उताबाट गएपछि त्यहीँ पुग्न 3 घन्टा लाग्छ अरे त। त्यत्रो 3 घन्टा भन्दा त यहीँबाट खुइ खुइ हिँडेर स्वाद परेको त।
त्यो हामी बाटै बिरायो नि 3 घन्टामा त पुगिहाल्छौँ यताबाट क्या।
मुखले छ बस। धोबीको ओह्रालोमा होइन।
गलत बाटो
हाँ? गलत अरे?
गलत बाटो
हिँड्न पर्यो हो, हिँडेपछि त पुगिन्छ भनेर हामीले त्यसरी अनुरोध गरेर हिँडेछौँ। गेर त ठुलै खोला आउनु भएन क्या, सानो सानो त नाकिन्छ भनौँ न।
ढुङ्गा ढुङ्गा
गाइजहरू हिँडिरहन्, भस्सक तल पुग्यो यार। प्युठान जिल्ला कोचिबाङ गाविस वार्ड नम्बर 1 बाट हामी। ल केही भनौँ त केटा हो।
प्रस्थान सर्वोदयतिर प्रस्थान गर्दैछौँ भन्नु।
के भन्ने, नास्ता सास्ता खाइयो, अब खाइयो, अब जाने।
नास्ता सास्ता खाइयो होइन, चिसो खाइयो, सर्टकट बाटो हानिँदैछौँ।
सर्टकट बाटो भनेर यहाँ अलमल परेर बेहाल भइरहेछ।
सर्वोदयतिर
हिँड्ने अगाडि कति बिहान 5-10 भनेपछि 9 घन्टा नन स्टप हिँड्नु अझै पुगेको छैन।
पुगिन्छ।
अझै कति घन्टा हिँड्नु पर्छ?
अब त आउनै लाछ भन्छन् के अरे तल नु।